न्युनिस नेपाल युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक मित्रहरूमा नमस्कार। म प्रस्तोता बिरेन मादेनको। 2076 असोज 3 गते शुक्रबार अर्थात् 2019 सेप्टेम्बर 20 तारिकका दिन कतारमा 2016मा स्थापित काभ्रेपलानचाेक सेवा समाज कतारले तेस्रो वार्षिकोत्सव तथा बृहत सांस्कृतिक कार्यक्रम दोहाको गल्फ होराइजन रेस्टुरेन्टको 8औं तलाको सभा हलमा सम्पन्न गरेको छ। आत्मनिर्भर र समृद्ध काभ्रेको परिकल्पना सम्पूर्ण प्रवासी काभ्रेलीको चाहना नामक मूल नाराका साथ तेस्रो वार्षिकोत्सव तथा बृहत सांस्कृतिक कार्यक्रम सम्पन्न गरेको हो। उक्त कार्यक्रम विशेष गरी काभ्रेपलानचाेक जिल्लाको विकट ठाउँमा एम्बुलेन्स सेवा सञ्चालनमा ल्याउनका निम्ति सहयोगी मनहरूलाई स्वागत गरिएको थियो। औपचारिक र अनौपचारिक गरी दुई विधामा आधारित उक्त कार्यक्रममा काभ्रेपलानचाेक सेवा समाज कतारका अध्यक्ष नारायण विष्टको सभापतित्वमा र श्रम सहचारी नरेन्द्र गेवालीको प्रमुख अतिथि रहेको थियो। सभापति नारायण विष्ट र प्रमुख अतिथि ज्ञानेन्द्र गेवालीको हातबाट दीप प्रज्वलन गरी संस्थाले तेस्रो वसन्त पार गरेकोमा केक काटेर एक अर्कामा खुसी व्यक्त गरे। कार्यक्रममा सम्पूर्ण उपस्थिति यथास्थानबाट उठी आफ्नो राष्ट्र र राष्ट्रियतालाई मध्यनजर गर्दै राष्ट्रिय गान गुनगुनाएको थियो भने काभ्रेपलानचाेक सेवा समाज कतारका स्थानीय कलाकारहरूले मिठो स्वागत गीतमा नृत्य गरी कार्यक्रमको रूपरङ्ग नै बदलिदिएको थियो। स्वागत नृत्य पश्चात कार्यक्रम सञ्चालक सागर अधिकारीले स्वागत मन्तव्यको लागि क्रमशः एनआरएनए आइसिसीका सदस्य केबी हमाल, विनोद भट्टराई, समाजसेवी सागर नेपाल, एनआरएनए एनसिसीका अध्यक्ष मोहम्मद मुक्ताद मुसलमान, तामाङ समाज कतारका अध्यक्ष धीरेन तामाङ लगायत अन्य धेरै सङ्घ संस्थाका माननीय व्यक्तिहरू समाजसेवीहरूबाट स्वागत मन्तव्य राखियो।
व्यस्त कार्यतालिकाको समयको बावजुद यहाँ उपस्थित हुनुभएका यहाँहरू सबैलाई मेरो व्यक्तिगततर्फ र नेपाली राजदूतावास दोहा कतारको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
प्रवासमा नेपाली समाजलाई स्थापना गरेर संस्थागत रूपमा अगाडि बढाउने कुरा त्यति चान्चुने कुरा र त्यति सहज तरिकाले अगाडि बढिरहेको छैन। यसमा सयौंको सङ्ख्यामा रहेका हाम्रा संस्थाहरू, हजारौंको सङ्ख्यामा, दसौँ हजारको सङ्ख्यामा रहेका त्यस्ता अभियन्ताहरूको योगदान, समय, आर्थिक हरेक हिसाबको योगदानको कारणले हाम्रो नेपाली समाज कतार।
विशेषतः आजको यस कार्यक्रमको उद्देश्य विषयमा त पूर्ववत संस्थागत साथीहरूले नै जानकारी गराइसक्नु भएको छ र मैले उक्त विषयमा धेरै जानकारी गराउनुपर्छ जस्तो मलाई लाग्दैन। तैपनि थोरै म केही विषयमा यहाँहरूलाई काभ्रेपलानचाेक सेवा समाज कतारसँग सम्बद्ध भएका सामाजिक गतिविधिका विषयमा म केही।
काभ्रे आफैमा एउटा सुगम जिल्लाको रूपमा पनि मैले लिएको छु। काठमाडौँदेखि धेरै नजिक काभ्रे जिल्ला केही समथर भूभाग र केही पहाडी एरिया र त्यसले हिमाली भेगधरी छुने यो आफैमा एउटा सबै चिजको विशिष्टता विभिन्न जात जाति वेशभूषा।
यहाँहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु, हामी जस्तो सौभाग्य सम्भवतः अब सदियौँसम्म अर्को जेनेरेसनले पाउन सक्दैन। हामी त्यो सौभाग्यमानी हौँ जसले मातृभूमि रोएको बेलामा आँसु पुस्न सक्यौँ। हामी त्यो सौभाग्यमानी हौँ हाम्रो बाउआमाहरूले जङ्गली युग भोग्दा भोग्दै गर्दा हामीले पनि त्यो जङ्गली युगको हिस्सा बनेर आज 21औं शताब्दीको सिङ्गल स्क्रिन टच सिस्टममा हामीले उपयोग गर्न पाएका छौँ।
एक साथमा सबै सङ्घ संस्थासँग हातेमालो गर्दै अगाडि बढ्नेछौँ। तपाईँहरूको साथ र सल्लाह बिना एनसीसी को कार्यहरू सबै अधुरो हुनेछन्। तपाईँहरूको साथ सहयोग सल्लाह हामीलाई चाहिन्छ।
जनजाति नेपाल आदिवासी जनजाति महासङ्घ कतारमा आबद्ध सम्पूर्ण मातृ सङ्घबाट पाउनुभएका अध्यक्षज्यू तथा प्रतिनिधिज्यूहरू लगायत पत्रकार मित्रहरू र आफ्नो कार्य व्यस्तताको बावजुद पनि यहाँसम्म उपस्थित हुनुभएका सम्पूर्ण।
काभ्रेपलानचाेक सेवा समाज कतारको उक्त कार्यक्रममा स्थानीय कलाकारका साथसाथै आफ्नो जिल्लावासी सेलो तथा लोकदोहोरी गायिका सिर्जना हुमागाई पनि उपस्थिति रहेको हुँदा कार्यक्रममा अझ सुनमा सुगन्ध थपेझैँ धपक्क बलेको थियो। सांस्कृतिक विधातर्फ लम्कँदै गरेको उक्त कार्यक्रममा रातकी रानी रामसाईले गाउँदै कुमार उखरेलीले सांस्कृतिक विधालाई अघि बढाएका थिए। यसैगरी काभ्रेली सेवा समाज कतारका कलाकारहरूले नाउँ त मेरो काले नामक गीतमा उत्कृष्ट नृत्य प्रस्तुत गरे भने स्थानीय गायिका आशा राईले कुन्ती मोक्तानको भन्छन् कोही जिन्दगी नामक गीत गाउँदै अन्य कलाकारहरूलाई पनि साथमा नचाउन भ्याए। स्थानीय कलाकारहरूले मात्र होइन, नेपालदेखि आएका अतिथि कलाकार सेलो तथा लोकदोहोरी गायिका सिर्जना हुमागाईले नाइ नाइ भन्ने केटी, सेलो गीत लगायत अन्य गीत गाएर उपस्थिति सम्पूर्णलाई नचाएर कार्यक्रमको शोभा बढाएको थियो। यस्तै गायकमा गौतम मोक्तान, विजय मोक्तान, मणिराज तामाङ जस्ता अन्य स्थानीय गायक गायिकाले कार्यक्रम स्थल तताएका थिए।
कार्यक्रममा नृत्यमा भने सुन्तु तामाङ, शर्मिला तामाङ, सुशीला तामाङ, सिर्जना तामाङ, बाबुलाल घिसिङ, पाख्रिन तामाङ, रमा तिमल्सिना, इन्द्रा तामाङ, सुबिसा तामाङ, अस्मिता पाख्रिन लगायत साथमा अन्य कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए।
तिम्रै लागि आधी हुरी तर्काइदिन्थे मैले, तिम्रै लागि आधी हुरी तर्काइदिन्थे मैले, बग्ने खोला उतैतिर फर्काइदिन्थे मैले, बुझ्ने होइन कहिले धारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि, तारा झार्देऊ कि दिलमा बसाइ सार्देऊ कि।
र अन्त्यमा अतिथि कलाकार सृजना हुमागाईले गीत गाई सबै उपस्थिति महानुभावहरू, कलाकारहरू सबैलाई नचाउँदै कार्यक्रम विसर्जन गरिएको थियो। हवस् त आदरणीय दर्शक मित्रहरू, आजको खबर यति नै। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो कृपया तल रहेको कमेन्ट बक्समा गई आफ्नो कमेन्ट लेखिदिन नभुल्नुहोला। साथै न्यू न्युज नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूले मेरो यस न्यू न्युज नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला ताकि हामीले अपलोड गरेका भिडियो चाँडोभन्दा चाँडो नोटिफिकेसन मार्फत तपाईँहरूमा पुगुन् भन्दै म यस च्यानलका प्रस्तुता बिरेन मादेन बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।